यो पोखरादेखि सरङकोट तल फेवातालकोबाट सरङकोट जाने केबल कार हो। हेर्नुहोस् यो केबल कार यस्तो छ। ल ल ल, केबल कार आयो है। यो केबल कारको डब्बा हो, अन्नपूर्ण केबल कार। छोयो छोयो छुन्छ, उफ्रेर छुन सकिँदो रहेछ त। यो खाली डब्बा छ, मान्छे कोही छैन। त्यो एउटा खाली डब्बा आइरहेछ। यो नि खाली डब्बा छ है, मान्छे छन्। कार पनि बेसरी हाई गियरमा लगाएर चला। ल अर्को आयो, अर्को डब्बा पनि आयो है। यसमा पनि मान्छे छैन। ए नजिक छैन, नजिकै छ यो त, नजिकै आयो, छोयो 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 गयो। ल त्यो ठ्याक्क जाँदाखेरि ल अर्को पनि आयो। एकजना मात्रै मान्छे छ है। जम्मा एकजना हुँदो रहेछ। यो चाहिँ एक नम्बरे डब्बा। त्यो घरमा हेर्नु नेपालको झन्डा टाँसेर कस्तो राष्ट्रिय झल्केको छ। अर्को डब्बा पनि छ है, खाली डब्बा आइरहेको छ।
खाली डब्बा हो, मान्छे छैनन्। यो 10 नम्बर डब्बा रहेछ, यसमा पनि कोही छैनन्। छोयो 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 छोयो। ल आयो अर्को खाली डब्बा, फेरि 2 नम्बर डब्बा, कोही छैन यसमा पनि। यो पोखरा भ्याली, यो पोखरा उपत्यका, यो नेपालकै दोस्रो ठुलो उपत्यका हो। काठमाडौँ पछिको सबैभन्दा धेरै बस्ती भएको उपत्यका हो। यहाँ अन्तर्राष्ट्रिय विमानस्थल पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो फेवाताल भयो, हर्पन खोलाबाट आएको पानी यहाँ ताल हुन्छ यो ठाउँमा, फेवाताल। यो नेपालकै दोस्रो ठुलो ताल हो फेवाताल। यो निकै नै ठुलो छ, रारा पछिको ठुलो ताल हो यो फेवाताल हो। यो निकै सुन्दर छ, हेर्नुहोस्। यो पोखराको गहना फेवाताल, वर्षेनी पुरिरहेको छ फेवाताल, यसलाई जोगाउनु पर्छ। हेर्नुहोस् यस्तो सफा वातावरण छ। हेर्नुहोस् पोखरा उपत्यका फेवाताल, हेर्नुहोस् त्यो। अब यता हेर्नुहोस्, यहाँ अन्तर्राष्ट्रिय विमानस्थल पनि देख्नुभएको छ, त्यो हरियो। हेर्नुहोस् एउटा खाली ठाउँ देखिएको छ, त्यो अन्तर्राष्ट्रिय विमानस्थल हो, अलिकति दक्षिणपट्टि साइडमा भएको। अनि यो अलिकति माथि चाहिँ यो भद्रकाली माटेपानी गुम्बाको डाँडा, यो अन्तर्राष्ट्रिय विमानस्थल।